नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले समृद्धिको मार्गमा अघि बढ्न पर्यटन क्षेत्र नेपालका लागि महत्त्वपूर्ण रहेको बताउनु भएको छ। पर्यटन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा पर्यटन क्षेत्र अर्थतन्त्र चलायमान र मजबुत बनाउनका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले पर्यटन क्षेत्रलाई सरकारले प्रभावकारी रूपमा अघि बढाउने पनि बताउनु भएको छ। पर्यटन क्षेत्रबाट नेपाली समाजमा दिन सक्ने योगदानलाई अझ व्यवस्थित गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले पर्यटन क्षेत्रका समस्याको पहिचान गरी समाधान गर्न सरकार गम्भीर रहेको बताउनुभयो।
अब यो चाहिँ जुन टुरिज्म खास गरेर हाम्रो चाहिँ भनौँ न अब एडभेन्चर टुरिज्मलाई पनि यो नेपाल चाहिँ एकदम एउटा चाहिँ डेस्टिनेसनकै रूपमा चाहिँ डेभलप भइरहेको छ। एडभेन्चरिजम टुरिज्म मात्रै नभइकन अब चाहिँ भनौँ न अब चाहिँ ट्रेकिङदेखि लिएर यो चाहिँ जुन माउन्टेन क्लाइम्बिङदेखि लिएर यो चाहिँ स्काई यो चाहिँ जम्पी अब यो डाइभ के भन्छ यो स्काई डाइभिङदेखि लिएर सबैमा यो सेक्टरमा चाहिँ धेरै स्कोप भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ यसमा अलिकति अब चाहिँ ध्यान दिएर चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा हामी चाहिँ लाग्नुपर्छ। र नेपाल सरकारको काम भनेको के हो त भन्दाखेरि यो चाहिँ निजी सेक्टरलाई, प्राइभेट सेक्टर्सहरू जो होटलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर यो चाहिँ भनौँ न विभिन्न यो चाहिँ ट्राभल टुर्स यो चाहिँ जुन भनौँ न अब चाहिँ ट्रेकिङदेखि लिएर सबैमा काम गरिरहेको छ, उहाँहरूलाई काम गर्दाखेरि अप्ठ्यारो परेका त्यस्ता चाहिँ अब्सट्याकल्सहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ हटाउने र चाहिँ सहज रूपमा आफ्नो चाहिँ व्यवसायलाई चाहिँ अगाडि बढाउन सक्ने कुरामा चाहिँ हामी चाहिँ ध्यान दिन्छौँ भन्ने कुरा पनि यहाँ चाहिँ म भन्न चाहिँ चाहन्छु।
कार्यवाहक प्रधानमन्त्री सिंहले राजनीतिक स्थिरता दिनका लागि कांग्रेस एमालेको सरकार बनेको बताउनु भएको छ। वर्तमान सरकारले जनताको पक्षमा काम अघि बढाउने बताउनुभयो। देशमै बसेर समाज देशलाई योगदान दिने वातावरण निर्माण गरिरहेको बताउनु भएको छ। पर्यटन क्षेत्रले नेपालको अर्थतन्त्रमा धेरै सहयोग गरिरहेको समेत बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले काम गर्न नसक्ने कर्मचारीलाई पदमा बसिरहने छुट नरहेको बताउनु भएको छ। पर्यटन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले आफूले पनि काम गर्न नसके एक निमेष पनि मन्त्री भएर नबस्ने जिकिर गर्नुभयो। कोही पनि निकायको प्रमुखहरूले काम गर्न नसके निकायमा बस्ने अधिकार नभएको बताउनु भएको छ। उहाँले विविधतापूर्ण संस्कृति र प्रकृतिलाई व्यापक बनाउने दिशामा अघि बढिरहेको पनि बताउनुभयो। उहाँले जीडीपीमा पर्यटन क्षेत्रको योगदानलाई बढाउन चाहेको बताउनु भएको छ। मन्त्री पाण्डेले निजी क्षेत्र अघि नलागेसम्म मन्त्रालयले कुनै काम गर्न नसक्ने जिकिर गर्नुभयो। निजी क्षेत्र अघि अघि र मन्त्रालय पछि पछि रहने बताउनुभयो। मन्त्री पाण्डेले हिउँदे अधिवेशन हाम्रो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको इतिहासमा कानून बनाउने अधिवेशन हुने र हवाई नीति, पर्यटन, संस्कृति नीति बदलिने बताउनुभयो।
कार्यवाहक प्रधानमन्त्रीज्यूलाई नै साक्षी राखेर भन्न चाहन्छु, हामीले जो जो गाउँमा जुन जुन ठाउँमा छौँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हैसियतले मैले काम गर्न सक्दिनँ भने मलाई यो मन्त्री पदमा बस्ने छुट छैन। कोही पनि निकायको प्रमुख यदि काम गर्न सक्दैन भने त्यसले त्यो निकायमा बस्ने छुट राख्दैन। त्यसका लागि कानुन हेरिरहनु पर्दैन, त्यसका लागि कुनै व्यवस्था हेर्नु पर्दैन। जनता छ, जनता सार्वभौम सत्ता सम्पन्न छ। सार्वभौम सत्ता जनताले सम्पन्न जनताले भन्यो भने म मन्त्रीको पदबाट एक निमेष पनि नरहेर निस्किने त्यो नैतिक तागत मैले देखाउनु पर्छ। त्यो दिशामा म सबै निकायका प्रमुखहरूलाई र त्यसमा रहनुभएका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु।
मन्त्री पाण्डेले निजी क्षेत्रले देशभक्ति र राष्ट्रभक्तिलाई सर्वोपरि राखेर नीति र कानून बनाउन लाग्नुपर्ने बताउनु भएको छ। निजी क्षेत्रप्रति सरकार सम्पूर्ण रूपमा सकारात्मक रहेको उल्लेख गर्नुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न नेपाललाई बाह्य वित्तीय स्रोत आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार नेपाल चार्टर्ड एकाउन्टेन्ट्सले आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो। उहाँले सन् 2030 सम्म दिगो विकासका लक्ष्य पूरा गर्नका लागि मात्रै 20 खर्ब रुपैयाँ प्रति वर्ष खर्च गर्नुपर्ने अवस्था रहेको बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनले पार्ने असरलाई न्यूनीकरण गर्ने सन् 2045 सम्म कार्बन उत्सर्जन नेट शून्यको लक्ष्य राखिएको भन्दै त्यसको लागि मात्रै नेपाललाई करिब 47 अर्ब डलर आवश्यकता रहेको बताउनुभयो।
उहाँले सरकारलाई विभिन्न क्षेत्रमा वित्तीय रकम खर्च गर्नुपर्ने दायित्व बढ्दै गए पनि सरकार र नेपालको आन्तरिक स्रोतबाट सम्भव नभएको बताउनु भएको छ। उहाँले सरकारको आन्तरिक स्रोतले सम्भव नभएकाले बाह्य स्रोत जुटाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले वैदेशिक ऋण र वैदेशिक लगानी एफडीआई मार्फत नेपाललाई बाह्य वित्तीय स्रोत आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारसँग मुलुकलाई समृद्ध बनाउने हुटुटी रहे पनि सरकार र नेपालीको आकांक्षा पूरा गर्नका लागि मुलुकको वित्तीय स्रोतले नपुग्ने उल्लेख गर्नुभएको छ। पछिल्लो समय सरकार र नागरिक दुवैको अपेक्षा बढेको भन्दै परिवर्तन गर्न आवश्यक रहेको बताउनु भएको छ। आयोजना आउने भन्ने साथ 50,000 रोपनी पर्ने जमिन 10 लाख हुने अवस्था रहेको बताउनु भएको छ। उहाँले नागरिकको अपेक्षा बढ्दा विद्युत ट्रान्समिसनको पोल राख्न पनि महँगो पर्ने गरेको बताउनुभयो।
सरकारका आफ्ना कार्यक्रम पनि छन्, योजनाहरू पनि छन्। जुन कार्यक्रम योजनाहरू हामीले सरसर्ती हेरिराख्दाखेरि नेपाल सरकारको र नेपालीको आकांक्षा पुरा गर्नलाई हाम्रो स्रोत, हाम्रो फाइनेन्सियल रिसोर्सेस सरसर्ती हेर्ने हो भने त्यहाँ हामी ठुलो ग्याप पाउँछौँ। एउटा सामान्य भनौँ न 2030 सम्मको सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नको लागि मात्रै पनि हामीलाई 20 खर्ब रुपियाँ प्रति वर्ष खर्च गर्नु छ। क्लाइमेटसँग सम्बन्धित नेसनल्ली डिटर्मिनेट चाहिँ नेसनल प्लान यहाँहरूले हेर्नुभयो भने क्लाइमेट रिस्क मिटिगेसनको लागि मात्रै 2045 सम्म हामी नेट जिरोको टार्गेट हाम्रो कमिटमेन्ट भइसकेको छ। त्यसको लागि मात्रै हामीलाई करिब करिब 47 अर्ब डलरको रिक्वायरमेन्ट छ। यसरी हेर्दा विभिन्न क्षेत्रमा हाम्रो रिक्वायरमेन्टहरू, फाइनेन्सियल रिक्वायरमेन्टहरू अत्यन्तै ठुलो छ, जुन कुरो नेपाल सरकार र नेपालको आन्तरिक रिसोर्सेसबाट अलमोस्ट सम्भव छँदै छैन। त्यसको लागि हामीले बाह्य स्रोत जुटाउनु पर्ने हुन्छ, बाह्य स्रोत खोज्नै पर्ने हुन्छ, चाहे त्यो एफडिआईको फर्ममा होस्, चाहे लोनको फर्ममा होस्।
गभर्नर अधिकारीले सरकारले हौसिएर निर्णय गर्न नहुने भन्दै अपेक्षा वास्तविकता र सही हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले सरकार र आम नागरिकले बाह्य लगानीलाई असर नपर्ने गरी काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले पछिल्लो समय नेपालमा धेरै मानिसहरूको मानसिकता नकारात्मक भएको उल्लेख गर्नुभयो। नेपाल होटल संघ हानका अध्यक्ष विनायक शाहले नेपालका लागि दिगो रूपमा विदेशी मुद्रा आर्जनको मुख्य स्रोत पर्यटन क्षेत्र रहेको बताउनु भएको छ। पर्यटन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राज्यले घोषणा गरेको पर्यटन दशकलाई सार्थक बनाउन होटल संघ लगायत सम्बन्धित संघ संस्थाहरू टुगेदर फर टुरिज्मको नाराका साथ अघि बढिरहेको बताउनुभयो। उहाँले सरकारसँग काँधमा काँध मिलाएर अघि बढ्न आफूहरू तयार रहेको बताउनुभयो। उहाँले सबै मिले देश बनाउन सकिने भन्दै एकजुट भएर काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। नयाँ विमानस्थलहरू भैरहवा र पोखरालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन सके मुलुकमा पर्यटन आगमन आजको अवस्थाभन्दा दोब्बर हुने विश्वास व्यक्त गर्नुभयो।
यो रूपमा विदेशी मुद्रा आर्जनको मुख्य स्रोत पर्यटन नै हो। आजको यसका साथै राज्यले घोषणा गरेको पर्यटन दशकलाई सार्थक बनाउन राज्यले अवलम्बन गरेको हर नीति कार्यक्रमहरूमा होटल सङ्घ लगायत हामी सबै पर्यटन व्यवसायमा लाग्नेहरू टुगेदर फर टुरिज्मको नाराका साथ सम्बन्धित सङ्घ संस्था सबैले काँधमा काँध मिलाएर सहकार्य गरेर यो देशको उन्नति प्रगतिको लागि हामी सधैँ अग्रसर रहेको पनि निवेदन गर्न चाहन्छौँ। मुलुकमा स्वदेशी ब्रान्डका होटलहरू साथसाथै विभिन्न अन्तर्राष्ट्रिय ठुला ब्रान्ड होटलहरूको विकास र विस्तारको क्रम सुरु भएको सँगसँगै मुलुकको त्रिभुवन विमानस्थल स्तरोन्नति भइरहेको सुखद पक्ष र नयाँ विमानस्थलहरू भैरवा र पोखरालाई पनि पूर्ण रूपमा सञ्चालनमा ल्याउन सके मुलुकमा पर्यटन आगमन आजको अवस्थाभन्दा दोब्बर हुन सक्ने हुँदा आगामी दिनहरू अझ सुखद रहने पनि हामीले अनुभव गरेको कुराहरू यहाँलाई निवेदन गर्न चाहन्छौँ।
अध्यक्ष शाहले तर्जुमाको क्रममा रहेको पर्यटन नीति, पर्यटन ऐन, समग्र पर्यटन विकास, विस्तार र सुदृढीकरण जोड दिने गरी बन्नेमा आशावादी रहेको बताउनुभयो। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले वैदेशिक लगानीलाई एकद्वार प्रणाली मार्फत प्रवर्धन गर्न लगानी बोर्डलाई अधिकार सम्पन्न बनाउनु पर्ने बताउनु भएको छ।
शुक्रबार नेपाल चार्टर्ड एकाउन्टेन्ट संघले आयोजना गरेको एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रमुख कार्यकारी अधिकृत गेवालीले यस्तो बताउनु भएको हो। उहाँले लगानी बोर्डलाई वैदेशिक लगानी तथा स्वदेशी लगानी प्रवर्धन गर्ने विशेष अधिकार दिने गरी कानूनी व्यवस्था गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले लगानी बोर्डले लगानीकर्ताहरूले अपेक्षा गरेको एकद्वार सर्भिस सेन्टरको बारेमा कुरा गर्न थालेको 12 वर्ष भए पनि अहिलेसम्म कार्यान्वयन गर्न नसकेको बताउनुभयो। उहाँले लगानी बोर्ड र नेपाल राष्ट्र बैंक मार्फत गर्ने व्यवस्थामा पनि स्पष्ट नीति नभएको कारण समस्या रहेको बताउनुभयो। बोर्डकै फ्रेमवर्कबाट राष्ट्र बैंकबाट जनशक्ति आउने र काम गर्न पनि कहाँबाट प्रवेश गर्ने र कसरी टुङ्गिने भन्ने नीतिगत रूपमा स्पष्ट नरहेको बताउनु भएको छ।
इन्भेस्टमेन्ट बोर्ड त्यो चाहिँ इन्भेस्टमेन्ट प्रमोसनको एजेन्सी मात्रै नभइकन यो पब्लिक प्राइभेट पार्टनरसिपको चाहिँ सेन्टर अफ एक्सिलेन्सको बनाउने ढङ्गले समेत हाम्रो ऐनको प्रोभिजन छ। त्यसैले centre of excellence of the PPP भन्नुको अर्थ यो इन्टिटीले तिनटै तहको सरकारमा चाहिँ पिपिपीको टोटल तपाईँको इकोसिस्टम क्रिएट गर्ने कुरामा काम गर्नुपर्नेछ, जुन कुरामा चाहिँ हामीले धेरै हात हाल्न सकेका छैनौँ। म विगतमा टिप्पणी गरेर धेरै कमजोरीहरू केलाएर मात्र हिँड्ने भन्दा त्यो लर्निङ्स हो, त्यो सिक्ने हो। हामी चाहिँ फ्युचरमा एउटा अप्टिमिजमका साथ चाहिँ काम गरेर मात्रै चाहिँ हामीले चाहिँ केही एचिभ गर्न सक्छौँ। हामीले हामी माथि भर गर्न सकेनौँ भने, हामी माथि नै कन्फिडेन्स क्रिएट गर्न सकेनौँ भने, विश्वास गर्न सकेनौँ भने धेरै चिज गुम्छ। हाम्रोमा सबभन्दा ठुलो समस्या अहिले चाहिँ नेगेटिभ खालको चाहिँ तपाईँको चाहिँ एटिच्युड, चाहे त्यो सोसाइटीमा, चाहे मिडियामा, चाहे पोलिटिकल लेभलमा चाहिँ भएन भन्ने खालको कुराले चाहिँ भएन। साँच्चै हो, कति कुरा गर्न सक्यौँ त त्यतिमा मात्रै पनि चाहिँ एउटा चाहिँ लिएर त्यसको आधारमा त्यसको जगमा उभिएर अगाडि बढ्ने कुरा चाहिँ जान जरुरी छ। त्यसो गर्न सकेन भने हामी एचिभ गर्न सक्दैनौँ।
उहाँले आयोजनाहरूको एआईए गर्न बोर्डबाट तत्काल खोजे पनि त्यसको लागि स्पष्ट नीति आवश्यक रहेको बताउनु भएको छ। लगानी बोर्डलाई सुपर पावर अधिकार सम्पन्न निकाय बनाउने गरी कामको थालनी भएको बताउनुभयो। उहाँले पुनर्निर्माणको काम आवश्यक सम्पूर्ण अधिकार प्राधिकरणलाई हुँदा सहज रूपमा पुनर्निर्माणको काम सफल भएको भन्दै लगानी बोर्डलाई पनि त्यही रूपमा लैजान आवश्यक रहेको बताउनुभयो। उहाँले लगानी बोर्ड मार्फत वैदेशिक लगानी प्रवर्धन गर्नका लागि नेपालका कूटनीतिक नियोगसँग समन्वय गर्ने वातावरण बनाइने बताउनु भएको छ। उहाँले लगानी बोर्ड लगानी प्रवर्धनको एजेन्सी मात्रै नभई पब्लिक प्राइभेट पार्टनरसिपको अधिकार सम्पन्न निकाय बनाउने हिसाबको ऐनमा व्यवस्था गरिने बताउनु भएको छ। बोर्डले तीनवटै सरकारसँग सार्वजनिक निजी साझेदारीको समग्र आर्थिक प्रणाली विकास गर्ने कुरामा काम गर्ने उल्लेख गर्नुभयो। जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व लक्ष्य सुरक्षा योजना सार्वजनिक गरेको छ। शुक्रबार पत्रकार भेटघाट कार्यक्रमको आयोजना गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको हो। प्रहरीले चाडपर्व लक्षित सुरक्षाको क्षेत्रहरू, स्थानीय बासिन्दा, आर्थिक कारोबार हुने स्थानहरू, अन्य जिल्लाका लागि सवारी छुट्ने स्थानहरू, व्यक्तिहरूको खाली रहेको घर, सरकारी कार्यालय र भीडभाड हुने बजारहरू रहेको उल्लेख गरेको छ। त्यस्तै एटीएम बुथ, खसी बजार, गरगहना पसल, धार्मिक स्थल, शक्तिपीठ, पूजास्थल, bus ticket counter, bus park र बस पकेटहरूमा पनि सुरक्षा दिनुपर्ने भन्दै सो स्थानहरूमा सुरक्षाकर्मीको उपस्थिति रहने जनाइएको छ। पत्रकार भेटघाटमा बोल्दै प्रहरी वरिष्ठ उपरीक्षक बसन्त रजौरेले प्रहरीले सुरक्षा दिनुपर्ने आवश्यक सबै स्थानहरूमा सुरक्षा दिनका लागि प्रहरी तयार रहेको बताउनुभयो। उहाँले प्रहरीले व्यक्ति तथा सम्पत्तिहरूको सुरक्षा गर्ने बताउनु भएको छ। त्यसैगरी धार्मिक मठ मन्दिर तथा जात्राहरूको सुरक्षा गर्ने पनि उहाँले बताउनुभयो। उहाँले बढी भीडभाड हुने बैंक तथा वित्तीय संस्थाहरूमा प्रहरी गस्ती गरी सुरक्षा प्रदान गर्ने जानकारी दिनुभएको छ। त्यसैगरी सहज तथा उचित मूल्यमा टिकटको व्यवस्थापनमा प्रहरी सचेत रहेको र पर्याप्त सवारी साधनको उपलब्धता तथा सहज ट्राफिक सञ्चालनमा सहयोग गर्ने उहाँको भनाइ छ।
जनमानसमा सुरक्षाकर्मीको सहज पहुँच तथा सर्वसुलभताको वातावरण तयार गर्ने, अपराधको न्यूनीकरण गर्ने, अपराधीलाई कारबाहीको दायरामा ल्याउने, साधन स्रोतको दुरुस्त तथा प्रभावकारी परिचालन गर्ने हाम्रो उद्देश्य रहेको छ। यसका चाडपर्व लक्षित सुरक्षाका क्षेत्रहरू पनि हामीले यसमा पहिचान गरेका छौँ। क्षेत्रहरूमा स्थानीय बासिन्दा अनि त्यसपछि आर्थिक कारोबार हुने स्थानहरू, अन्य जिल्लाको लागि सवारी छुट्ने स्थानहरू, व्यक्तिहरूको खाली रहेको घर, सरकारी कार्यालय, भिडभाड हुने बजारहरू, यसको हाम्रो यो सुरक्षा क्षेत्रहरू रहेका छन् भने र एउटा यसमा prompt and proper police response भन्ने हाम्रो मोटो रहेको छ। त्यस्तै यसमा एटिएम बुथ, खसी बजार, गरगहना पसल, धार्मिक स्थल, शक्तिपीठ पूजास्थल, bus ticket counter, bus park र बस पकेटहरूमा सुरक्षाको व्यापक उपस्थिति रहनेछ।
त्यसैगरी प्रहरीले सरकारी सम्पत्ति तोडफोड हुन सक्ने र भीडभाड बजारमा पकेटमारी हुन सक्ने भन्दै सुरक्षाका लागि प्रहरीको व्यवस्था मिलाइएको जानकारी दिनुभएको छ। एटीएम बुथ क्षेत्रतर्फ गस्ती निगरानी गर्ने, गरगहना पसलको सुरक्षामा शक्तिपीठ मन्दिर तथा पूजास्थलमा पनि गस्ती हुने उहाँले जानकारी दिनुभएको छ। राष्ट्रिय सभा सदस्यहरूले वन ऐन नियमावली र निर्देशिकाहरूमा परिमार्जन गरी संघीय संरचना अनुकूल बनाउनुपर्ने आवश्यकता रहेको बताएका छन्। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा लाङटाङ राष्ट्रिय निकुञ्जको अनुगमन कार्यक्रमको समीक्षाको सन्दर्भमा बोल्दै राष्ट्रिय सभा सदस्यहरूले यस्तो बताएका हुन्। समिति सदस्यहरूले रसुवा स्थित लाङटाङ राष्ट्रिय निकुञ्जको अवलोकन गरेका थिए। सोही अवलोकनको आधारमा निकुञ्जमा देखिएका समस्या समाधान गर्नका लागि वनका ऐन नियम र निर्देशिकाहरू परिमार्जन गर्नुपर्ने आवश्यकता रहेको औँलाइएको हो। उनीहरूले निकुञ्जभित्र संरचना निर्माणको सम्बन्धमा कम्पनी र निकुञ्ज पालिका र निकुञ्ज बीचको समस्या रहेको बताएका छन्। त्यस्तै निकुञ्ज संरक्षित क्षेत्र बफर जोनका समस्याहरू हल गर्न समन्वयकारी नीति र संरचनाको अभाव रहेको बताइएको छ। बैठकमा सुझाव पेश गर्दै राष्ट्रिय सभा सदस्य श्रीकृष्ण प्रसाद अधिकारीले राष्ट्रिय निकुञ्ज र स्थानीय पालिकाहरूको आफ्नो फरक फरक नीतिका कारण सुरक्षा र विकासबीचको अन्तर्विरोध बढ्दो रहेको बताउनुभयो। उहाँले वन ऐन नियमावली र निर्देशिकाहरूमा परिमार्जन गरी संघीय संरचना अनुकूल एकीकृत सुरक्षा र विकास नीति बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। बिना निस्सा लाल पूर्जा संरक्षित क्षेत्रभित्र जग्गा अतिक्रमित भएको भन्दै उहाँले भूमिहीनहरूको समस्या समाधान गर्न पनि नीति सुधारको आवश्यकता रहेको बताउनुभयो।
लाङटाङ राष्ट्रिय निकुञ्जको भौगोलिक अवस्थिति। भौगोलिक रूपमा राष्ट्रिय निकुञ्ज मध्येको नेपालको दोस्रो ठूलो क्षेत्रफल रहेको लाङटाङ राष्ट्रिय निकुञ्जसँग अन्तर्सम्बन्धित मध्यवर्ती वन क्षेत्र, सामुदायिक वन रसुवामा 57%, सिन्धुपाल्चोकमा 17%, नुवाकोटमा 7% गरी 1700 वर्ग किलोमिटरमा फैलिएको लाङटाङ हिमाल गोसाइकुण्ड, सूर्यकुण्ड, रसुवागढी, स्याफ्रुगढी, घलेगढी, पाँच पोखरी हुँदै नुवाकोटको घ्याङफेदी, तादी र चोरकाटे गरी 11वटा गाउँपालिकामा पालिकाको विकट भूमिमा अवस्थित छ। संरचनागत रूपमा हाल लाङटाङ राष्ट्रिय निकुञ्जका कार्यालयहरू 21वटा, समितिहरू 14वटा, सामुदायिक वन कार्यालयहरू रहेका छन् र 17वटा चेकपोस्टहरू रहेको पाइयो। 2. मूलभूत समस्या र समाधानका विधिहरू। 1. राष्ट्रिय निकुञ्ज र मध्यवर्ती वन क्षेत्रभित्रका जल, जमिन, खनिज, वनस्पति, जडीबुटी, वन्यजन्तु, जनावर लगायतका स्रोत साधनको रक्षा, प्रयोग र विकास गर्न प्रतिकूल भूगोल, पर्याप्त कर्मचारी र बजेटको अभाव, नीतिगत रूपमा निकुञ्जमा उठ्ने राजस्वको 30% देखि 50% सम्म निकुञ्जले उपभोग गर्न पाउने भनिए तापनि व्यवहारमा 20-25% मात्रै रकमभन्दा बेसी निकुञ्जले पाएको देखिँदैन। भूकम्पले भत्काएका निकुञ्जभित्रका पूर्वाधारहरू निर्माण हुन सकेको छैन। सुरक्षाकर्मीहरू गाई बाख्रा गोठमा बस्नुपर्ने अवस्था छ। निकुञ्ज र मध्यवर्ती क्षेत्रभित्र चोरी पैठारी, वन्यजन्तु चोरी सिकारीको समस्या छ। भर्खरै मात्र राष्ट्रिय पन्छी 9वटा डाँफे मारिएको अवस्था छ। 365वटा पासोहरू थापिएको फेला परेका छन्। साइबेरियन पन्छीहरू रुटको जोखिममा छन्। दुर्बल कस्तुरी मृग र रेड पाण्डाहरूको सङ्ख्या कति छन् ठोस तथ्याङ्क निकुञ्जसँग छैन। निर्देशिकाले आइएआई बिना गर्न मिल्दैन। हाइड्रो कम्पनीहरूले वातावरणीय अध्ययन बिना नै परियोजना सुरु गरिदिएको अवस्था छ। मध्यवर्ती क्षेत्र डिभिजनभित्र विकासको काम सङ्घीय कानुनभित्र बसेर गर्नुपर्ने। संरचना निर्माणको सम्बन्धमा कम्पनी र निकुञ्ज, पालिका र निकुञ्ज बीचको समस्या, निकुञ्ज संरक्षित क्षेत्र, बफर जोनका समस्याहरू हल गर्न समन्वयकारी नीति र संरचनाको अभाव छ। नेसनल पार्क र स्थानीय पालिकाहरूको आफ्नै फरक फरक नीतिका कारण सुरक्षा र विकासको बीचको अन्तर्विरोध बढ्दो छ। वन ऐन नियमावली र निर्देशिकाहरूमा परिमार्जन गरी सङ्घीय संरचना अनुकूल एकीकृत सुरक्षा र विकास नीति बनाउन आवश्यक छ। बिना निशा लालपूर्जा संरक्षित क्षेत्रभित्र जग्गा अतिक्रमित भएको छ। भूमिहीनहरूको समस्या समाधान गर्न नीति सुधारको आवश्यकता छ। पाँच पोखरी क्षेत्रमा बिना अनुमति होटलहरू खुलेका छन्। निकुञ्जभित्रको होटल व्यवसाय प्राकृतिक र धार्मिक भ्रमणमा आउने देशी विदेशी पर्यटकले गर्ने फोहोरको व्यवस्थापन हुन सकेको छैन। पर्यटकहरूको सम्मान र सत्कार पनि कम हुने गरेको छ। पर्यटकहरूलाई राष्ट्रिय निकुञ्जभित्रको नियम र नियमावलीहरूको बारेमा राम्रो प्रशिक्षण गर्नुपर्ने, पर्यटकको सुरक्षा र सम्मानमा राज्यले यथेष्ट ध्यान दिनुपर्ने, पर्यावरणको सुरक्षा ख्याल गरी सिमसार क्षेत्रभित्रका होटलहरू नियमन, अनुगमन र सुधारको आवश्यकता देखिन्छ। 3. निकुञ्ज मध्यवर्ती क्षेत्र र बफर जोन संरक्षित क्षेत्र आसपासका स्थानीय जनताहरू जङ्गली जनावरबाट पीडित छन्। बाघ, भालु, चितुवा, दुम्सी, बाँदर र स्याल ब्वाँसोले घरपालुवा जनावर र बाली खाइदिन्छन्। जङ्गली जनावरहरू गाउँमा किन आउँछन्? उनीहरूले हिँड्ने स्थायी बाटो र बस्ने गुण र आहारको आवश्यकताको परिपूर्तिको लागि कोर एरियाको नेचुरल वातावरण नबिग्रिने गरी व्यवस्थापन गर्न जरुरी छ।
त्यस्तै बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य पदमबहादुर परियारले वन सम्बन्धी नीति बनाउँदा संहिताको मोडलमा बनाउनु पर्ने बताउनुभयो। उहाँले रसुवा जिल्लामा रहेका हाइड्रोपावरहरूले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत स्थानीयलाई सहयोग नगरेको पाइएको भन्दै त्यसतर्फ ध्यानाकर्षण गराउनु भएको छ। गाउँपालिकाको वन तथा वातावरण शाखालाई अझ बढी स्रोत सम्पन्न र चलायमान बनाउनु पर्ने स्थानीयको माग रहेको उहाँको भनाइ छ। त्यसैगरी वन्यजन्तुको स्क्रिनिङ नभएको भन्दै उहाँले वन्यजन्तुको स्क्रिनिङ गर्नुपर्ने बताउनुभयो।
5 करोड 43 लाख जति चाहिँ नि स्रोत चाहिँ नि उठेको, तर त्यसको जम्मा 20% जति मात्रै स्थानीय समुदायमा चाहिँ त्यसको सदुपयोग भएको, मतलब प्रयोग गरिएको, अरू चाहिँ नि सङ्घीय स्तरमा प्रयोग भएको भन्ने कुरामा सरोकारवालाहरूको गुनासो आएको देखिएको छ। तसर्थ हामीले वन सम्बन्धी नीति नियमहरू बनाउँदाखेरि आगामी दिनमा यसलाई चाहिँ नि एकदमै सङ्घीयताको मोडेलमा चाहिँ हामीले सोच्नुपर्ने देखियो। अर्को एउटा विषय महत्त्वपूर्ण लागेको चाहिँ के पनि छ भने यो निकुञ्जभित्र जुन मध्यवर्ती सामुदायिक मध्यवर्ती वन व्यवस्थापन समिति भन्ने जुन गठन हुन्छ, त्यो मध्यवर्ती चाहिँ अघिल्लो भनौँ न हामी हाम्रो संविधान जारी हुनुभन्दा अगाडिदेखि नै तिनीहरू गठन भएका र त्यसको संरचना चाहिँ सङ्घीय संरचना अनुसार चाहिँ नबनेको, पहिलाकै गाविसका आधारमा, पहिलाकै वडाहरूका आधारमा बनेको र त्यसले पनि अहिले चाहिँ नि अप्ठ्यारो पारिरहेको भनेर चाहिँ कुराहरू आएको छ। तसर्थ यो मध्यवर्ती समितिको संरचनालाई पनि हेर्नुपर्ने कुरा आएको छ।
समग्र वन क्षेत्रको सुरक्षा, प्राकृतिक स्रोत साधनहरूको समुचित र संरक्षण, परिचालन, निकुञ्ज र स्थानीय जनताको बीचको सामञ्जस्यता, जनावर र मानव बीचको द्वन्द्वको समाधान, निकुञ्जबाट प्राप्त हुने रोयल्टी एवं स्रोतहरूबाट आम्दानी राज्यका तिनै तहमा न्यायोचित वितरण, प्रभावित क्षेत्रको जनताको आवास, शिक्षा, स्वास्थ्य र रोजगारको व्यवस्थालाई सुदृढ पार्न समग्र निकुञ्ज क्षेत्रभित्रको रिसाइकलिङ, पर्यटन पूर्वाधार र हाइड्रो विकास, आन्तरिक र बाह्य पर्यटनको संरक्षण र विस्तार गरी स्थानीय जनताको समृद्धि र राष्ट्रिय आय कोषमा वर्षेनी खरबौं आय आर्जनमा टेवा पुग्ने गरी मूल ऐनको परिमार्जन आवश्यकता छ।
उद्योग धन्दाहरू वन क्षेत्रभन्दा 1 किलोमिटर टाढा रहनुपर्ने कानुनी व्यवस्था भए पनि सो अनुरूप नभएको भन्दै उहाँले त्यसतर्फ पनि ध्यानाकर्षण गराउनु भएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।